नमस्ते। नवउदारवाद सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि नवउदारवाद त्यसका विभिन्न मोडेलका कुरा हुन्छन्। प्रजातन्त्र, खुला बजार अर्थतन्त्र अथवा चाहिँ तपाईँको एनजिओ आइएनजिओ, भूमण्डलीकरण अथवा चाहिँ एलजिबिटिक्यू अथवा चाहिँ तपाईँको एउटा संस्थाहरूको विघटन, सामाजिक राष्ट्रिय संस्था मूल्यहरूको विघटन। अब यसलाई समग्रमा नवउदारवाद भनिन्छ। अब अहिलेसम्म पश्चिमाहरूको वर्चस्व, अमेरिका र युरोपको दबदबा संसारभरि हुँदासम्म यो नवउदारवादलाई यसरी चाहिँ तपाईँको व्याख्या गरियो, यसरी फुलबुट्टा भरियो कि यो संसारको सर्वोत्तम उपलब्धि हो, निधि हो, सम्पत्ति हो र यो नवोदारवादी मूल्यभन्दा बाहिर जो जान्छ त्यो मान्छे होइन, त्यो प्रजातन्त्रवादी पनि होइन, त्यो मानवतावादी पनि होइन, त्यो अधिकारवादी पनि होइन, त्यो बिल्कुल पाशविक युगमा अथवा मानव समाजको, सभ्य समाजको विकास हुनुभन्दा अगाडिको युगको एउटा बर्बर र तानाशाही मान्छे हो। उनको भाष्य यस्तो थियो। तर बिस्तारै बिस्तारै उनीहरूभित्र जुन सङ्कट देखा पर्न थाल्यो, विश्वको बुराइन्दीमा पश्चिमा वृत्तभित्र जुन सङ्कट बढ्न थाल्यो र त्यो सतहमा देखिन थाल्यो, त्यसले उनको वास्तविक चेहरा चाहिँ यसरी उदाङ्गो पार्दै ल्यायो कि दुनियाँ चकित छ। त्यो देखेर दुनियाँ चकित छ। धेरै मान्छेहरूलाई त्यो हो होइन भन्न पत्याउन, विश्वास गर्न पनि गाह्रो भइरहेछ। जस्तो यहाँका केही भाटहरू होइन, सोरोसवादीहरू अथवा युएसएडवादीहरू धेरैले त्यो कुरो अहिले पनि मान्दैनन्, कतिपयले त पत्याउँदा पनि पत्याउँदैनन्। उनको नवोदारवाद, उनको प्रजातन्त्र कति ढोङ्गी, कति पाखण्डी, कति फोहोरी, कति निकृष्ट र कति फासिस्ट छ भन्ने कुरा अझै पनि पत्याउँदैनन्, तर संसारले देख्न पाएको छ। यो उनीहरूभित्र आएको सङ्कटको कारणले भएको हो। मैले आज फ्रान्सको चर्चा गर्न लागिरहेको छु। फ्रान्समा भर्खरै त्यहाँको पार्टीगत हिसाबले सबभन्दा ठुलो पार्टी र त्यहाँ तिनवटा मोर्चा छन्, वामपन्थी मोर्चा, एउटा लिपेनको मोर्चा र अर्को म्याक्रोनको मोर्चा। मोर्चाको हिसाबले तेस्रो शक्ति। फ्रान्सको गएको एसेम्ब्लीको चुनाव, संसदको चुनावमा झन्डै झन्डै पहिलो शक्ति बनिसकेको लिपेनको मोर्चालाई रोक्नुको निम्ति म्याक्रोनले वामपन्थीसँग दोस्रो चरणको चुनावमा सहकार्य गरे, सिट तालमेल गरे र पहिलो मोर्चा सरकार बनाउनबाट रोके। त्यो पार्टीका पूर्व अध्यक्ष अथवा युरोपमा विख्यात एउटा महिला नेत्री, राष्ट्रवादी नेत्री ली पेनलाई फ्रान्सको अदालतले 4 वर्ष जेल र अरू 5 वर्ष सार्वजनिक पदहरूमा बस्न नमिल्ने गरी चाहिँ दण्डित गरेको छ। 2027मा फ्रान्समा राष्ट्रपति चुनाव हुँदैछ। त्यो चुनावबाट वञ्चित गर्ने मनसायले अदालतले उनलाई 5 वर्ष कुनै पनि सार्वजनिक पद धारण गर्न नपाउने फैसला गरेको छ र 4 वर्ष जेलको फैसलालाई लागू नहुन पनि सक्छ भनेको छ, त्यसलाई माफी दिन सकिने भनेको छ। किन भन्छ भने जेलमा हाल्दाखेरि हुने जोखिम ठेग्न सायद उनीहरूलाई सम्भव छैन। उनले त्यो देखे, जसरी पनि उनलाई चुनाव जित्नबाट रोक्ने। अब आरोप के छ भन्छ भने सन् 2004देखि 13-14 को बिचमा युरोपियन युनियनबाट प्रत्येक देशलाई जो रकम जान्छ नि, सहयोग रकम कोष जो जान्छ, त्यो कोष आफ्नो पार्टीमा खर्च गरेको अथवा पार्टी कार्यकर्ताहरूको निम्ति खर्च गरेको उनीमाथि आरोप छ। जबकि अहिलेको फ्रान्सको प्रधानमन्त्री जो म्याक्रोनले नियुक्त गरेका छन् उनमाथि पनि यही आरोप लागेको थियो, मुद्दै चलेको, तर उनले एउटालाई मुद्दा चलाउँदैनन्। जो राष्ट्रपतिको सम्भावित उम्मेद्वार हो र जित्ने लगभग निश्चित छ, सारा पश्चिमी मिडियाका अनुसार जसले जित्ने लगभग निश्चित छ, उनलाई चाहिँ त्यही आरोपमा चाहिँ तपाईँको दण्डित गरियो र राष्ट्रपतिको चुनावबाट रोक्ने चाहिँ तपाईँको कोसिस भयो। म अलिकति पहिले यो ट्रेन्ड संसारभरि देखा परेको छ, फ्रान्सको मात्र होइन।
म अलिकति त्यो संसारभरि कहाँ कहाँ देखा परिसकेको छ म अलिकति आउँछु। पहिले केही समाचार। एनबिसीको 31 मार्चको फैसला हो यो। French far right leader Le Pen sentenced to prison and banned from office in embezzlement, माने भ्रष्टाचार, इम्बजलमेन्ट ट्रायल। ली पेन चाहिँ तपाईँको लाई जेल हाल्ने निर्णय भयो र उनी चाहिँ भ्रष्टाचारमा दण्डित गरेर सार्वजनिक पद धारण गर्न नपाउने गरी चाहिँ तपाईँको रोकिए। अदालतले 4 वर्ष जेल र 5 वर्ष सार्वजनिक पदमा रहन प्रतिबन्ध लगाएको छ। 27को चुनावमा सम्भावित विजेता हुन् ली पेन। उनले नै जित्ने सम्भावना एकदमै प्रबल छ उठिन् भने। ली पेनले यसलाई राजनीतिक पूर्वाग्रहबाट गरिएको निर्णय बताइन्। यो चुनावमा मलाई रोक्नुको निम्ति भएको निर्णय हो भनी बताइन्। त्यसको विरुद्धमा चाहिँ के अरे चाहिँ पुनरावेदनमा मुद्दा त परेको छ, तर यो यदि मिसनको हो भने उनले चाहिँ तपाईँको जित्ने बडो मुस्किल छ। अहिले भर्खरै फ्रान्समा यो मुद्दा फैसला हुनुभन्दा अगाडि फ्रान्समा भएको जनमत सर्वेक्षणले के देखाएको थियो भन्छ भने अब हुने राष्ट्रपति चुनावमा उनी नै राष्ट्रपति विजयी हुन्छन् भन्ने मत चाहिँ सबभन्दा माथि देखाएको छ। झन्डै झन्डै चाहिँ 50% को हाराहारीको जनमतले ली पेन नै राष्ट्रपति बन्ने भविष्यवाणी गरेको छ। जबकि अहिले म्याक्रोनको जो उम्मेद्वार हुन्, होइन जो उम्मेद्वार उठाइने हुन्, उनको त्यो सम्भावना 25 भन्दा मुनि देखाएको जनमत सर्वेक्षणले। बीबीसीले अप्रिल 1 मा लेखेको Le Pen's right wing European allies condemn court verdict as threat democracy. युरोपभरिका जो राष्ट्रवादीहरू छन् ली पेन जस्तै, जस्तो जर्मनीमा एएफडी, अब रोमानियामा जर्जेस्कु, अथवा चाहिँ तपाईँको युरोपका विभिन्न देशमा छन् कन्जर्भेटिभ पार्टीहरू थुप्रै देशमा छन् जसले राष्ट्रवादी भन्छन्। मूल रूपमा उनीहरू कस्तो हुनुहुन्छ भने यो नवोदारवाद नमान्ने, नेटोमा आबद्ध हुने कुरा नमान्ने, युरोपियन युनियनबाट बाहिर निस्कनुपर्ने कुरा गर्ने, आफ्नो देशको सार्वभौमसत्ता, आफ्नो देशको मौलिकता, आफ्नो देशलाई सबभन्दा प्राथमिकतामा राख्नुपर्छ भन्ने जति पनि विचार छन् तिनी विचारहरूलाई चाहिँ उनीहरूले दक्षिणपन्थी भन्छन्। ती राष्ट्रवादी, त्यहाँको निम्ति ती राष्ट्रवादी शक्तिहरू, युरोपभरिका सबै राष्ट्रवादी शक्तिहरूले लिपेनका विरुद्ध गरेको निर्णयको भर्त्सना गरे र यसलाई प्रजातन्त्रमाथिको हमलाको संज्ञा दिए राष्ट्रवादीहरूले। युरो न्युजको 31 मार्चको समाचार, Le Pen denounce fatal day for democracy, प्रजातन्त्रको निम्ति आत्मघाती दिन, यो लिपेनको भनाइ। फ्रान्सको अदालतले जे निर्णय गर्यो यो प्रजातन्त्रको निम्ति आत्मघाती तपाईँको निर्णय हो भन्ने चाहिँ भनिन्। अब रुसको आरटीले 31 मार्चमा लेख्यो, Le Pen sentence and declaration of war by Brussels. यो इटालीका उप प्रधानमन्त्री, पछाडि चाहिँ जर्जिया मेलोनीको प्रधानमन्त्रीको पनि प्रतिक्रिया आएको छ। उप प्रधानमन्त्रीले के भन्छन् भन्छ भने यो ब्रसेल्सद्वारा युद्धको घोषणा हो। ब्रसेल्स भनेको युरोपियन युनियनको अड्डा, बेल्जियमको राजधानी ब्रसेल्समा युको कार्यालय छ। यो ब्रसेल्सको चाहिँ तपाईँको युद्धको घोषणा हो। कोमाथि? प्रजातन्त्रवादी शक्तिमाथि अथवा चाहिँ राष्ट्रवादीमाथि नवोदारवादीहरूको युद्धको घोषणा हो, इटालीको प्रधानमन्त्रीले यसरी भने र प्रधानमन्त्री जर्जिया मेलोनीले पनि त्यसको निन्दा गरिन्। यो प्रजातन्त्रमाथि हमला हो भनेर उनले भनिन्। अब त्यसपछि ट्रम्प पनि बोले। ट्रम्पको कस्तो छ भन्छ भने अहिले चाहिँ जो युरोपभरिका राष्ट्रवादीहरू छन् उनको लडाईँ नवोदारवादीहरूसँग भएको हुनाले ती सबै त्यो प्रत्यक्ष अप्रत्यक्ष ट्रम्पसँग अलिकति भावनात्मक रूपमा नजिक छन्, किन ट्रम्प पनि आफू नवोदारवादसँग लडिरहेका कुरा गर्छन् उनी पनि। त्यसकारणले त्यसमा पनि के भयो, अहिलेको व्यापारी युद्ध होस् वा राजनीतिक युद्ध, युक्रेन द्वन्द्व होस् वा गाजा, हर मुद्दामा युरोपियनहरूसँग अमेरिकाको दूरी बढ्दै गएको छ, दृष्टिकोण फाट्दै गएको छ। फ्रान्सको पनि त्यस्तै छ। अझ फ्रान्सको कुरा गर्नु भने चाहिँ अहिले अमेरिकाको विरुद्धमा सबभन्दा बढी चाहिँ तपाईँको बकबक गर्ने फ्रान्स नै देखेको छ। म्याक्रोनले त पटक पटक भनेका छन्, हामी अमेरिकाको जागिरदार होइन, हामी अमेरिकाको चाहिँ मातहतमा बस्नु हुँदैन, अब अमेरिकाको विकल्प खोज्नुपर्छ। त्यति मात्रै होइन, म्याक्रोनले अस्ति यही कर युद्धका सन्दर्भमा फ्रान्समा रहेका अथवा युरोपमा रहेका जति पनि अमेरिकन कम्पनीहरू छन् तिनलाई चाहिँ प्रतिबन्ध अथवा त्यहाँ काम गर्न दिनु हुँदैन र अमेरिकामा रहेका युरोपियन कम्पनीहरूलाई फिर्ता ल्याउनुपर्छ। म्याक्रोन यहाँसम्म बोलेका छन्। अब यो कोणबाट दूरी पनि बढेको र सबैको लडाइँ नवोदारवादसँग भएको हुनाले ट्रम्पले ली पेनप्रति सहानुभूति जनाए। उनी रुस समर्थक भन्ने चिनिन्छन्। रुससँग पैसा लिएर पार्टी चलाइरहेको अभियोगमा पनि उनमाथि पनि मुद्दा चलेको हो। यद्यपि त्यो पुष्टि गर्न म्याक्रोनले सकेनन्। फ्री लिपेन, लिपेनलाई छोड भनेर ट्रम्पले पनि आवाज उठाए। र यही सन्दर्भमा आरटीको 6 अप्रिलको एउटा समाचार, Le Pen's verdict expose Western Europe's dangerous trend. Le Pen बारे जुन फैसला भयो यसले पश्चिम युरोपको एउटा खतरनाक ट्रेन्डलाई सङ्केत गरिरहेको छ। अब त्यो धेरै कुरा उठाएको छ त्यसले। जस्तो म अलिकति यहाँ अन्तिममा तपाईँको जोड्छु, जस्तो अन्त पनि युरोपभरि कहाँ कहाँ त्यस्तो भइरहेछ, आरटीले पनि उठाएको छ। जस्तो लिपेनको फ्रान्सको घटना भयो, उनीहरू चुनाव उठ्न पनि नदिने होइन, मूलधारमै काम गर्दै आएका शक्तिहरू हुन्। फरक के भन्छ भने उनीहरू राष्ट्रवादी भए, यिनी नवोदारवादी भए। त्यस कारणले राष्ट्रवादीहरूलाई चुनावै लड्न नदिने यो ट्रेन्ड फ्रान्समा मात्रै होइन। जस्तो म एएफडीको कुरा छु जर्मनीमा, यो बारम्बार बहस भइरहेको छ र अहिले पनि जर्मनीमा एएफडीलाई कसरी प्रतिबन्ध लगाउने भनेर अहिले पनि चाहिँ त्यसको उपाय खोजिँदैछ। तर रात 2 गुणा दिन चौगुना जस्तो गरेर गुणात्मक हिसाबले एएफडी बढिरहेको छ। यो गएको चुनावमा त झनै झनै पूर्वी र पश्चिमी जर्मनीको ठ्याक्कै पुरानो नक्सा दुई फ्याक भयो। एएफडीले पहिलोको पूर्वी जर्मनी पूर्ण रूपमा कब्जा गर्यो चुनावमा, गएको चुनावमा, र पश्चिमी जर्मनी, हिजोको पश्चिमी जर्मनीमा पनि त्यो त्यही रफ्तारमा अगाडि बढिरहेको छ र यसबाट डराएर उसमाथि प्रतिबन्ध लगाउने कुरा गरिरहेका छन् नवोदारवादीहरू। र यो पछिल्लो 3-4 दिन अगाडि एउटा जनमत सर्वेक्षण आएको छ जर्मनीमा। त्यसले के भन्छ भने जो चान्सलरको चुनाव तपाईँको अब हुँदैछ जर्मनीमा, त्यसमा एएफडीले जित्ने सम्भावना एकदमै प्रबल भएर गएको छ, एकदमै प्रबल भएर चाहिँ तपाईँको गएको छ। माने प्रत्यक्ष चुनाव के अरे अब उसको चुनावमा। अब त्यसपछि म रोमानियाको कुरा गर्छु। रोमानियामा यहाँहरूलाई थाहा छ जर्जेस्कु भन्ने एकजना राजनीतिक नेता छन्, उनी स्वतन्त्र छन्, उनको पार्टी छैन। गएको 24को अन्त्यतिर रोमानियामा राष्ट्रपतिको चुनाव भयो। पहिलो चरणको चुनावमा उनी सबभन्दा अगाडि आए जर्जेस्कु। उनलाई रुस समर्थक भनिएको छ। उनी पनि राष्ट्रवादी हुन्, उनी पनि नवोदारवाद विरोधी हुन्, उनी युरोपियन युनियनबाट रोमानिया निस्किनुपर्छ भन्ने हुन्, नेटोबाट पनि रोमानिया निस्किनुपर्छ भन्ने हुन्। र त्यसपछि पहिलो चरणको चुनावमा के भयो भन्छ भने जर्जेस्कु एक नम्बरमा आए, दोस्रो नम्बरमा चाहिँ अर्को व्यक्ति आए, जो अहिले सत्तामा छ त्यो व्यक्ति तेस्रो नम्बरमा आयो। तेस्रो नम्बरमा आयो, तर आवश्यक 50% मत कसैले पनि ल्याएनन्। नल्याएपछि दोस्रो चरणको चुनाव गर्नुपर्ने भयो। त्यसमा नेटोको प्रतिनिधि चाहिँ आउट भयो, किन तेस्रो भयो। अब दोस्रो चरणको चुनाव त पहिलो र दोस्रो मात्रै लड्छ। अब त्यो चुनाव गराउँदाखेरि जर्जेस्कुले जित्ने लगभग निश्चित भइसकेपछि त्यहाँको संवैधानिक अदालतमा मुद्दा हालेर त्यो चुनावै रोमानियाले रद्द गराइदियो। अनि त्यसपछि अर्को चुनावको घोषणा गरेको छ अहिले। अब जर्जेस्कुको प्रभाव त्यो अघिल्लो पटकको चुनावभन्दा कैयौँ गुणा बढेर गइरहेछ अहिले।
कैयौँ गुणा बढेर गयो। अनि यो दोस्रो पटक घोषणा गरिएको चुनावबाट उनलाई उठ्न रोक्नुको निम्ति मुद्दा लगाएर एउटा आपराधिक मामिलामा तपाईँको सजाय सुनाएर उनलाई गिरफ्तार गरिएको छ चुनाव रोक्न। यो हो रोमानियाको कुरा। एएफडी माथि त्यही हुनेवाला छ। लिपेनको हामीले सबै देखिराख्यौँ। तर यिनी के हुन्छ भने संसारमा आफूलाई सबभन्दा उन्नत प्रजातन्त्र दाबी गर्ने यिनी फासिस्ट, कुरुप फासिस्टहरू। यो प्रजातन्त्र भन्ने के हो हामीले सारमा चाहिँ तपाईँको सिक्ने र बुझ्ने त्यही हो। जस्तो यिनलाई जुन ढङ्गले हामीले बुझ्यौँ, जुन ढङ्गले बुझ्यौँ अहिलेसम्म, त्यो बुझाइ कति घातक थियो भन्ने कुरा अहिले सारा चाहिँ तपाईँको सतहमा आइरहेछ। किन त्यो अलङ्कारले, जाली शब्दहरूले त्यसलाई सुशोभित गरिएको हुन्छ हैन। जस्तो निर्वाचन, के अरे बहुमतको कदर, जनमतको कदर आदि इत्यादि धेरै चिज हुन्छन् त्यसमा, फुलबुट्टाहरू। तर उनीहरू जनमतको कदर नगर्ने चरम फासिस्ट हुन् भन्ने कुरा यो तिनवटा घटनाले देखिन्छ। जस्तो जर्जेस्कुलाई पहिलो नम्बरमा लग्यो त रोमानियाको जनताले लग्यो, यिनीहरू जनमत नमान्ने, जनमत नमान्ने। लिपेन त्यसरी अगाडि बढेन्, राष्ट्रपति जिते पनि त्यो जनमतले जिताउने हो, तर त्यो जनमत यिनले नमान्ने। एएफडीको कुरा त्यही हो, त्यो जनमतले एएफडीलाई चाहिँ तपाईँको त्यत्रो पार्टी बनायो थोरै समयभित्र, त्यो यिनीहरू नमान्ने। त्यो मात्र होइन, गएको वर्ष ग्वाटेमालामा, अमेरिकाको एउटा उपनिवेश जस्तै देश छ ग्वाटेमाला, मध्य अमेरिकामा, एकजना सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी एकजना व्यक्तिले चाहिँ तपाईँको चुनाव जिते। तर अमेरिका र ग्वाटेमालाको सैन्य शासन मिलेर 4 महिनासम्म सत्ता हस्तान्तरण गरेन, विभिन्न उपाय खोज्यो, त्यो चुनाव रद्दै गर्ने अथवा चुनाव जित्ने व्यक्तिलाई थुन्ने विभिन्न खालको चाहिँ उपाय खोज्यो, उनको उपाय लागेन। संसारभरिबाट निन्दा भयो। निन्दा भइसकेपछि विभिन्न शर्तमा तर्साएर धम्काएर त्यहाँको सेनाले 4 महिनापछि सत्ता हस्तान्तरण गरेको छ, तर आफ्नो कन्ट्रोलमा रहने गरी। यो हामीले त्यहाँ देखिरहेका छौँ। त्यति मात्र होइन, हामीले इन्डियामै देखिरहेका छौँ त्यो नवोदारवादको फाँसीवादी चेहरा होइन। जस्तो गएको साल मोदीले राहुल गान्धी लगायत झन्डै 100 को हाराहारीका सांसदहरूलाई संसद पदबाट निलम्बन गरेका थिए। राहुल गान्धीको त्यो माननीय पद नै चाहिँ तपाईँको गएको थियो, संसदमा उपस्थित हुन पाएनन्। यो अभ्यास हामी यहीँ देखिरहेछौँ। किन यिनीहरूलाई जब चाहिँ तपाईँको धक्का लाग्छ नि, यिनको मर्ममाथि जब चोट लाग्छ, त्यसपछि यिनको प्रजातन्त्र के हो भन्ने कुरा वास्तवमा देखिन्छ। र अब त्यो यिनी किन यस्तो हुन्छन् त? जस्तो यस्तो क्रूर प्रजातन्त्र भन्दा भन्दै जनमतलाई सम्मान गर्नुपर्छ, प्रजातन्त्र भनेको जनमतको सम्मान हो भन्दा भन्दै यो जनमतको उल्लङ्घन अथवा यसको चाहिँ अपमान यिनीहरू किन गर्छन् भन्छ भने उनीहरू वास्तवमा जनमत मान्ने मान्छे होइनन्, प्रजातन्त्रवादी नै होइनन्। यही हो हामीले सधैँभरि चलाइरहेको बहस। यो दासत्वको एउटा नयाँ संस्करण हो। हिजोको दासत्व पैसाले मान्छे किनबेच गरिन्थ्यो, हिजोको दास प्रथा पैसाले मान्छे किनबेच गरिन्थ्यो, धन सम्पत्तिले किनबेच गरिन्थ्यो। अहिलेको दासत्वलाई बदलेर, युग अनुसार बदलेर यसलाई मतपेटीका नाम दिएर चाहिँ त्यहाँबाट मान्छे तपाईँको किनिन्छ, घपलाबाजी गरिन्छ र आफ्नो मूल्य, आफ्नो मान्यता चाहिँ तपाईँको थोपरिन्छ। जस्तो यो प्रजातन्त्रको एउटा विशेषता, संसारभरिको विशेषता के हुन्छ भने कुनै पनि देशको मान्छे चुनावमा भोट माग्दा जे भन्छ सत्तामा गएर त्यो कहिले पनि गर्दैन, कहिले पनि गर्दैन, किनकि यो प्रजातन्त्र होइन। जस्तो हामीले नेपाल हेर्छौँ, इन्डिया हेर्छौँ, अथवा चाहिँ त्यहाँ युरोप हेर्छौँ, त्यो अमेरिका हेर्छौँ, बाहिर हामीले उनीहरूले जे गरिरहेको देखिरहेका छौँ नि, भोट यसलाई मागेका थिए त उनीहरू, यसैको निम्ति भनेर भोट मागेका हुन् होइन। भोट त देश विकास, त्यहाँका मान्छेहरूको उत्थान, समृद्धि, विश्व शान्ति, यसको निम्ति भोट मागिन्छ। तर काम हुन्छ यसको ठ्याक्कै विपरीत। किन यो प्रजातन्त्र होइन? प्रजातन्त्रको एउटा छली आवरणमा अगाडि बढाइएको यो गुलामीको प्रणाली हो, नवोपनिवेशवादी एउटा प्रणाली हो। त्यसकारणले त्यो अब सङ्कटमा आयो। यति बेला आएको फरक पनि यति हो कि हिजो यो सङ्कटमा थिएन, सामान्य उतार चढाव हुन्थे, तर यिनले आफ्नो शक्ति, आफ्नो पैसा, आफ्नो प्रभावको मद्दतले त्यो सामान्य समस्या यिनले टार्थे, हल गर्थे या त्यसलाई दबाउन सफल हुन्थे। तर अब परिस्थिति त्यस्तो रहेन, विश्वको भूराजनीति अब त्यस्तो रहेन। अब यिनले पहल गरेर यिनका अपराध, यिनका कुकर्महरू ढाकछोप हुने, अर्काले मान्ने नै स्थिति आज चाहिँ रहेन। संसारभरि गैर पश्चिमाकरणको लहर छ, आफ्नोपनको लहर छ, स्वदेशी प्रजातन्त्रको लहर छ, स्वदेशी विचारको लहर छ। त्यसकारणले यिनको प्रभाव खुम्चियो, यिनले बारम्बार स्वीकार गरेका छन्। अब हाम्रो कुरो विश्वले सुन्दैन। युरोपियनले भनेको छ हाम्रो बौद्धिकता, हाम्रो तार्किकता अब दुनियाँले सुन्दैन, त्यो युग समाप्त भयो भनिरहेका छन्। अमेरिकाको सुन्दैन, उनी अमेरिकनहरू भनिरहेका छन्। त्यसकारणले अब समस्या के आयो भन्छ भने अस्तित्व जोगाउने। यिनी त अर्कालाई लुटेर चुसेर बाँचेका मान्छेहरू परे। जब त्यो नचल्ने स्थिति आयो भने गर्ने के त? अब टेक्न गर्ने के त? बाँच्न के त? यस्तो लुटबाट मान्छे या त आफ्नो मेहनतबाट, सामान्य चुनावबाट, प्रतिस्पर्धाबाट, आफ्नो विकासबाट उठेको मान्छेले केही गुम्यो भने पनि पचाउँछ, सहन्छ। तर जो विशुद्ध रूपमा अर्कालाई लुटेर, अर्काको चुसेर, जबरजस्ती गरेर चाहिँ तपाईँको सत्तामा गएको छ, धनी भएको छ, त्यो लुट र त्यो अपराध एक खालको त्यसको नसा बनिसकेको हुन्छ। र मलाई के लाग्छ भन्छ भने त्योभन्दा बाहिरको त्यो लुटको स्रोत बन्द भयो भने ऊ टेक्न पनि सक्दैन। एउटा त त्यो लुट एउटा कल्चर बनिसकेका हुन्छ, रक्त सञ्चार प्रणाली जस्तो भइसकेका हुन्छ, होइन? किन 500 वर्ष भयो यिनले दुनियाँ लुट्न थालेको, 500 वर्ष भयो, होइन? त्यो त पुस्ता दर पुस्ता गर्दाखेरि त अब युरोपियन अमेरिकको दिमागमै के पर्यो भन्छ भने यो शासकवर्गको दिमागमा लुट्नु नै चाहिँ तपाईँको जीवन हो। अब त्यो सम्भावना नभइसकेपछि एउटा विक्षिप्तता बढ्यो, जो श्रेष्ठताको चाहिँ तपाईँको धङधङ्गी थियो, आफ्नो श्रेष्ठता विश्वभरि हामी श्रेष्ठ हौँ भने त्यसमा ठुलो धक्का लाग्यो, विक्षिप्तता पैदा भयो एउटा। दोस्रो समस्या के आयो भन्छ भने यिनीहरू सङ्कटमा फसे, त्यसपछि अब अस्तित्व रक्षाको प्रश्न आयो, जोगिन आयो, कसरी बाँच्ने त? राजनीतिक सङ्कट, आन्तरिक रूपमा ध्रुवीकरण, बाहिर दुनियाँसँगको ध्रुवीकरण, आर्थिक सङ्कट, यो सबै एकातिर, अर्कोतिर 500 वर्षदेखि यिनीहरूले चलाउँदै आएको हैकम र त्यो धङधङ्गी, यो ठ्याक्कै एउटा कन्ट्र्याक्सन पैदा भयो, विरोधाभास पैदा भयो, एउटा द्वन्द्व सुरु भयो यहाँ। एउटा हिजो भन्ने पाटो छ, एउटा आज भन्ने पाटो छ। यो दुईटामा जो द्वन्द्व सुरु भयो नि, यो द्वन्द्वले यिनलाई सर्वाङ्ग नाङ्गो बनाएर सडकमा ल्याइरहेको छ र आफ्नो असली किन अस्तित्व जोगाउन त अब त चाहिँ त्यो छलछाम गरेर त पुग्दैन, होइन, फुलबुट्टा भरेर त पुग्दैन, किन कसैले पनि मान्दैन। त्यस कारणले यिनीहरू नाङ्गो भएर आए। फरक यति हो, होइन? जस्तो लिपेनको गिरफ्तारीसम्म आउँदा जर्जेस्कुदेखि लिएर ग्वाटेमालाको, जर्मनीको कुराहरू मैले यो सबै उदाहरण के हो भन्छ भने अब यिनीहरू अस्तित्व रक्षाको निम्ति गुण्डागर्दीमा उत्रनु बाहेक अब यिनीसँग विकल्प रहेन। यिनको निष्कर्ष त्यही हो। त्यसकारणले यिनीहरू जे थिए त्यो आवरणमा यिनीहरू बाहिर आउन थाले। यिनीहरू प्रजातन्त्रवादी थिएनन्, त्यो देखिनै पर्यो। अब यिनीहरू कसैको विकास, समृद्धि, भलाइ भएको देख्न चाहन्नन्, जो करयुद्धको नाममा हामीले देखिरहेछौँ। कसैले विकास गर्यो, आफ्नो आफ्नो सामर्थ्यले विकास गर्यो, उसमाथि प्रतिबन्ध, कर वृद्धि, त्यो भनेको के? तैँले विकास गर्न पान्नस्। त्यो भनेको के? त म माथि आश्रित हुनुपर्छ, मेरो गुलाम भएर बाँच्नुपर्छ। होइन भने यो व्यापार प्रतिबन्ध र कर वृद्धि भनेको के? अर्काले गर्नै नपाउने। प्रतिस्पर्धामा अमेरिकाले सकेन, अनि के तपाईँको अमेरिकालाई सबै बुझाइदिनु पर्ने? युरोपले प्रतिस्पर्धा गर्न सकेन चिनसँग, अनि के उनले जे जे भन्छन् चिनियाहरूले त्यही शर्तमा व्यापार गर्नुपर्ने? यो गुन्डा तहमा यिनीहरू आए, किन यिनीहरू गुन्डै थिए, गुन्डै थिए। मैले भने फौजी स्वरूपको उपनिवेशवादलाई जारी राख्न असम्भव भयो दोस्रो विश्वयुद्धपछि। त्यसकारणले त्यो उपनिवेशवादलाई अगाडि बढाउने अर्को एउटा हतियार यिनले विकास गरे, आर्थिक हतियार, आर्थिक उपनिवेश। अब त्यो पनि नचल्ने स्थिति आयो। एउटा त्यो आर्थिक उपनिवेश पनि नचल्ने, त्यो पनि मुख्य रूपमा आर्थिक लुटको स्रोत बनेको अफ्रिका। अफ्रिका लगभग चाहिँ जागेको छ, यिनीहरू सबै निकालिसकेका छन्।
र अर्कोतिर राजनीतिक क्षेत्रमा पनि बाहिर अरू देशसँग त छ, यिनीहरूभित्रै पनि चरम चाहिँ दुश्मनी र ध्रुवीकरण अगाडि बढ्यो। त्यसकारण यिनीहरूले आफ्नो अन्तिम बचाउको निम्ति आफ्नो असलियत, आफ्नो वास्तविकता जे हो त्यो उजागर गर्नुपर्ने बाध्यता सिर्जना भयो। यसकै नतिजा हो फ्रान्सको चाहिँ लिपेनको घटना। फ्रेन्चहरू भन्छन् संसारमा सबैभन्दा अधिकार भएको देश रे, उनको दाबी त्यही पढाइयो संसारभरिलाई। जस्तो अमेरिका बेलायत प्रजातन्त्रको जननी, अमेरिका सबभन्दा उन्नत प्रजातन्त्र, इन्डिया संसारको सबैभन्दा ठुलो प्रजातन्त्र, फ्रान्स सबैभन्दा बढी स्वतन्त्रता अधिकार भएको देश। सबै पाखण्ड। यिनलाई अप्ठ्यारो नपर्दासम्मका कथा, यिनलाई जुन दिन अप्ठ्यारो पर्छ त्यो दिन त केही पनि छैन, केही पनि छैन। बाँकी मान्छेहरूसँग उनको हातमा केही पनि छैन। त यो हालतमा नवोदारवाद गुज्रिरहेको छ। र फ्रान्सको हकमा कुरा गर्नुहुन्छ भने फ्रान्सको समस्या अरू देशभन्दा अलिकति बेग्लै छ। फ्रान्सको कस्तो छ के अरे चाहिँ जस्तो जर्मनी, बेलायत अथवा चाहिँ युरोपका अरू देशहरूमा त्यो आन्तरिक ध्रुवीकरण माने एउटा विचारको ध्रुवीकरण लगभग सबै ठाउँमा समान रूपमा अगाडि बढेको छ, एउटा त्यो समान विशेषता देखिन्छ। तर फ्रान्स त्यो छैन। फ्रान्समा कस्तो छ मैले सुनेको, त्यहाँ केही साथीसँग बुझेको भन्छ भने फ्रान्सको जनमत लगभग चाहिँ एउटा गुणात्मक हिसाबले कोर्स करेक्सन गर्ने दिशातिर अगाडि बढेको छ। फ्रान्सले आफ्नो सङ्कट जो फ्रान्स सङ्कटमा झेलेको छ नि अहिले, यसबाट बाँच्ने हो, फ्रान्स रहने हो भने फ्रान्सले जरैदेखि हात हाल्नुपर्छ र फ्रान्सलाई हेरिकन एउटा लडाइँ अगाडि बढाउनुपर्छ, होइन भने फ्रान्स चाहिँ रहन्न। झन्डै झन्डै त्यहाँ गृहयुद्धको माहौल छ। एउटा मुस्लिमहरूसँग बढ्दै गएको तनाव, अर्को चाहिँ फ्रान्सले जुन नवोदारवादी मूल्य मान्यता बोक्यो, अमेरिकाको पिछलोगो भयो, यसले फ्रान्स अब गयो, यसका विरुद्ध वारपार लडाइँमा जानुपर्छ भन्ने अर्को चाहिँ तपाईँको मान्यता। तेस्रो चाहिँ आर्थिक सङ्कटले सुरु गरेको द्वन्द्व। यो सबै खालको द्वन्द्वको चक्रव्यूहमा फ्रान्स फसेको छ। र एक खालको फ्रान्सको हालत के छ भन्छ भने उही झनै झनै अब युरोपमा एउटा पुनर्जागरण आन्दोलन चल्यो नि होइन, 500-700 वर्ष जो पुनर्जागरण आन्दोलन चल्यो, झन्डै फ्रेन्चहरू एउटा पुनर्जागरण आन्दोलनको कोर्समा अगाडि बढिरहेका छन्। र यो उथलपुथलले फ्रान्सको अहिले जे छ स्थापित, यसको चाहिँ जरो नै नरहने सम्भावना बढ्दै गएको छ। फरक यो हो किन सबैभन्दा पेचिलो अन्तर्विरोध र बहुआयामिक सङ्कट फ्रान्समा छ अरू देशको तुलनामा, जो बाहिर देखिन्न। बाहिर हेर्दाखेरि ठिकठाक जस्तो देखिन्छ, तर तपाईँ अनुमान गर्नुहोस्, अब रोमानिया त सामान्य देश भयो, एकछिन छोडौँ, फ्रान्स जो संसारको अब्बल प्रजातन्त्र भन्छ त्यो देशमा सम्भावित राष्ट्रपतिको उम्मेद्वारमाथि प्रतिबन्ध लाउने, जेल हाल्ने, उम्मेद्वार बन्न नदिने निर्णय गर्ने भनेपछि त्यो कति डरलाग्दो सङ्कटमा फस्यो भन्ने कुरो देखिन्छ। तर ली पेनको पार्टीले चुनाव जित्छ, धेरैको प्रक्षेपण त्यही छ होइन। जस्तो धेरै मिडियाले विश्लेषण गरिरहेका छन्, म्याक्रोन फ्रान्समा अत्यधिक बदनाम भइसकेका छन्, उनमाथि कसैले विश्वास गर्दैन, उनलाई कसैले बोकेको छ, एउटा आर्थिक स्वार्थबाट प्रेरित कुनै समूहले उनलाई बोकेर सत्तामा राखेको छ, उनी अत्यन्तै बदनाम छन्। फ्रान्सको हिसाबमा सबभन्दा बदनाम र कुख्यात मान्छे म्याक्रोन हुन्। उनको पार्टी जित्ने सम्भावना छैन। ली पेनमाथि प्रतिबन्ध लगाए पनि उनको पार्टीको अर्को उम्मेदवारले जित्छ, यसमा कुनै शङ्का छैन। सबैको विश्लेषण त्यो छ। अब हुनसक्छ चुनावमा अर्को गडबडी होस्, जस्तो म्याक्रोन, मैले भने अस्तित्वको सङ्कट हो भने म्याक्रोनको पार्टीले जित्न सक्ने सम्भावना नभएपछि जसरी रोमानियामा चुनावै रद्द गर्यो, भएको चुनावै रद्द गरियो, त्यही स्थिति फ्रान्समा आउन सक्छ। लिपेनको पार्टीमाथि प्रतिबन्ध लाग्न सक्छ होइन, जो जर्मनीमा एफडीको बारेमा कुरा उठिरहेको छ, अथवा चाहिँ चुनाव भयो भने त्यसलाई उनीहरूले रद्द पनि गर्न सक्छन्। किन भन्छ भने सहज र स्वाभाविक ढङ्गले चुनाव भयो भने म्याक्रोनको पार्टी वा मोर्चाले हार्ने मात्रै कुरा छैन, उनको अस्तित्व नामेट हुन्छ, सदा सदाको निम्ति, सदा सदाको निम्ति। र त्यसपछि संसारै अर्कै हुन्छ, ट्रेन अर्कोतिर जान्छ, स्थायी शासन प्रणालीतिर जान्छ। यसको लक्षण धेरै ठाउँमा देखिया छ, जस्तो अमेरिकामा पनि अहिले उठ्यो। मैले बारम्बार यो स्थायी शक्ति केन्द्रको जो बहस गर्छु नि, त्यसको महत्त्व के हो भन्ने कुरो संसारले बुझ्दैछ अहिले। अमेरिकामा पनि ट्रम्पले संविधान संशोधन गरेर कानुन उल्ट्याएर भए पनि अर्को तेस्रो कार्यकाल चुनाव लड्ने कुरा गरिरहेका छन्। त्यो ट्रम्पको रहर होइन, उनलाई राष्ट्रपति बन्ने इच्छा होइन। अहिले अमेरिकनहरूको एउटा तब्काले के महसुस गर्यो भन्छ भने यो 4-5 वर्ष 4-5 वर्षमा राष्ट्र प्रमुखको चुनाव गर्ने जो प्रणालीले जुन अस्थिरता पैदा गर्यो, यसले अमेरिका डुबायो भन्नेमा छ, यसले अराजकता फैलायो। त्यो हामीले पनि देखिरहेछौँ नि। यो दलीय तन्त्र 4-5 वर्ष चुनाव हुने राष्ट्रपति दलीय तन्त्र जो हो नि, यो कति घातक हुन्छ भन्ने कुरा त हामी कहीँ नगइकन त्यही अमेरिका हेरौँ। अस्ति ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा अघिल्लो दिनसम्म पश्चिमाहरूको तस्बिर एउटा थियो, विश्वको तस्बिर एउटा थियो, त्यो भोलिपल्ट ठ्याक्कै उल्टो भएको। माने एउटा व्यक्ति परिवर्तनले 24 घन्टाभित्र आकाश पाताल गराइदिन्छ। यो मल्टी सेन्टर बहुकेन्द्रीय जो संरचना हुन्छ नि देशको, होइन, धेरै शक्ति केन्द्र भएको, दलका नामका धेरै शक्ति केन्द्र भएको, यसले ल्याएको अस्थिरता अराजकताबाट कसरी मुक्त हुने भन्ने लडाइँ छ संसारभरि। त्यो प्रवृत्ति अमेरिकामा पनि छ। मैले रुस चीनको मोडेल, इरानको मोडेलको त चर्चा धेरैपटक गरेको छु। र अब यो समेतको एउटा सङ्कटभित्रबाट फस्दैछ चाहिँ तपाईँको, किन फ्रान्स पनि एक जमानामा निकै चर्चित भयो, विश्वमा ठुलो के अरे चाहिँ वर्चस्व प्रभाव इज्जत पनि बढ्यो, जस्तो चार्ल्स डेगालको समयदेखि होइन, यो 60को दशक यता फ्रान्सको निकै ठुलो नाम थियो, सबैले मान्थे पनि। तर जब उनीहरू चाहिँ अमेरिकाको मातहतमा गए, नवोदारवादी चाहिँ तपाईँको मूल्यमा गए, फ्रान्स चाहिँ ध्वस्तै भयो, सिद्धिँदै गयो। अब यसबाट रोक्नुको निम्ति सबै देशका मान्छेहरूले सिकेको कुराहरू साझा छन्। जस्तो ट्रम्प तेस्रो कार्यकाल लड्ने, युरोपमा पनि त्यही हो। युरोपमा पनि प्रश्न त्यही उठिरहेको छ, कसरी देशलाई स्थिर गर्ने एउटा, र दोस्रो सामूहिक, कथित सामूहिक संस्थामा बसेर जो देशको सार्वभौमसत्ता गुम्यो त्यो सार्वभौमसत्ता कसरी फिर्ता ल्याउने। जस्तो नेटोमा बस्दा के भयो, त्यो नेटोको सदस्य देशको चाहिँ आफ्नो सैन्य रणनीतिको कुनै अर्थ भएन, त्यो नेटोले जो रणनीति बनाउँछ त्यसभित्र चल्नुपर्ने भयो, होइन। अथवा अरू धेरै यस्ता चिजहरू मिलिटरी क्षेत्रमा मात्रै होइन कि, जस्तो युरोपियन युनियन, अब युरोपियन युनियनले जे नीति बनाउँछ त्यससँग बाझिने गरी त्यसको सदस्य देशले कुनै पनि नीति बनाउन पाउँदैन, भने सार्वभौमसत्ता खुम्च्यो, आफ्नो देशले चाहेको निर्णय गर्न नपाइने। त्यसैले यस्ता खालका संस्थाबाट निस्कनुपर्छ। युरोपभरि उठेको आवाज यही हो आज, र फ्रान्स पनि यही हो। जस्तो लिपेनको जबरजस्त प्रभावको कारण पनि यही हो। केही कुराहरू उनले उठाएका छन्, उठाएकी छिन्, जस्तो रुससँग मित्रता, रुस मित्र देश हो, नेटोबाट अलग्गिने, युरोपियन युनियनबाट अलग्गिने, र यिनी जो विकृति छन् नि, नवोदारवादका जो सामाजिक विकृतिहरू छन्, यिनको अन्त्य गर्ने, लिपेनको मुद्दा पनि त्यही हो। त्यस कारणले अस्तित्वको लडाइँ सुरु भएको छ र एकाएक यो तल भित्रबाट सबै चाहिँ जर्जर भएर चाहिँ तपाईँको क्षीण भइसकेको चिज एउटा आगोको मुस्लो जसरी कुन बेला निस्कन्छ भन्न सकिन्न, त्यो कुनै पनि बेला निस्कन सक्छ। अहिले शान्त छ, जस्तो एकछिन फ्रान्स जस्तो देश एकछिन मानौ, हेर्दा शान्त छ फ्रान्स भन्छ मान्छेले, तर त्यो आगोको मुस्लोमा रातारात परिणत भइसक्यो भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किन त्यस्तो वातावरण तयार भइसकेको छ त्यहाँ। त्यस कारणले यो उथलपुथल संसारभरि फैलन्छ। फ्रान्समा जे भएको छ, जे भयो अहिले, जे भइरहेको छ, यो नेपालमा पनि त्यही हो। जस्तो यहाँका अपराधीहरूको पनि जो छटपट हामी देख्छौँ नि, यहाँको पनि ठ्याक्कै त्यही हो। म्याक्रोनको मनमा जे छ अथवा चाहिँ जर्मनीका शासकहरूमा मनमा जे छ, ब्रिटिसहरूको मनमा जे छ, यहाँका अपराधीहरूको मनमा पनि त्यही हो। अस्तित्वको लडाइँ हो। त्यस कारणले यिनीहरू संसारभरि नाङ्गिँदै गएका छन्। यिनको बर्बर चरित्र झन्पछि झन् उदाङ्गो हुँदै गएको छ र यिनीहरू झन्पछि झन् त्यो बाटोमा क्रूर र बर्बर बन्नुपर्ने बाध्यता छ। अर्को विकल्प यिनीसँग छैन। हामी यो सबै चिज बुझेर हाम्रो लडाइँ कहाँ हो भन्ने कुरामा हामी ध्यान केन्द्रित गरौँ भन्ने चाहिँ मलाई लाग्छ।